नमस्कार, म दोमनकला लिम्बू। यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक विषय अन्तर्गत विकासका कार्य तथा सम्भावना शीर्षकमा रहेर अध्ययन गर्नेछौँ। ल, अब कक्षा सुरु गरौँ। आजको हाम्रो पाठ रहेको छ विकासका कार्य तथा सम्भावना। यस पाठ अन्तर्गत हामी विकासका कार्य र सम्भावना भनेको के हो र विकासका गतिविधि सञ्चालन गर्न आवश्यक पर्ने स्रोत साधनहरूबारे चर्चा गर्नेछौँ। भाइ बहिनीहरू, विकासको सम्भावना भनेको चाहिँ के हो भने भविष्यमा पछि आउने दिनमा चाहिँ कुनै पनि क्षेत्रको आर्थिक, सांस्कृतिक र सामाजिक प्रगति हुन सक्ने अवसरहरूलाई नै विकासका सम्भावना भनेर भनिन्छ। त्यस्तै समाज, राष्ट्र वा समुदायको विकासका लागि गरिने कार्यलाई विकासका कार्य भनिन्छ। जस्तै भौतिक पूर्वाधारको विकास, होइन त, शिक्षा र स्वास्थ्यको सेवामा सुधार, आर्थिक विकास, सामाजिक न्याय, पर्यावरणीय सुरक्षा, यी कुराहरू चाहिँ विकासका कार्य अन्तर्गत नै पर्दछन्। त नेपालमा विकासका सम्भावना बोकेका विभिन्न स्थानहरू छन्। ती स्थानहरू प्राकृतिक, भौगोलिक र सामाजिक दृष्टिकोणबाट अत्यन्त महत्त्वपूर्ण छन् र यहाँ चाहिँ र हाम्रो देशमा समृद्धि र विकासको ठूलो अवसर छ अथवा ठूलो सम्भावना छ। हामी आजको यस पाठमा विकासका कार्य तथा सम्भावनाबारे बुझ्नेछौँ। यस पाठका माध्यमबाट नेपालका विभिन्न स्थानहरूमा के कस्ता विकासका सम्भावना रहेका छन् भन्ने बारे हामी चर्चा गर्नेछौँ। भाइ बहिनीहरू, यस पाठमा खोटाङ जिल्लाका जिल्ला समन्वय समितिका अध्यक्ष र पत्रकार बीच भएको कुराकानीका माध्यमबाट खोटाङ जिल्लामा भइरहेको विकासका गतिविधि र विकासका लागि के कस्ता स्रोतहरू आवश्यक छन् भन्ने विषयमा चाहिँ प्रश्न पारिएको छ। विकासका लागि आवश्यक स्रोत साधनहरू एउटा चाहिँ दक्ष जनशक्ति, त्यसै गरी अर्को चाहिँ आर्थिक स्रोत, त्यसै गरी अर्को भनेको प्राकृतिक स्रोत। प्राकृतिक स्रोत अन्तर्गत के के पर्छन् त? भूमि, जल, खनिज, वन, यी कुराहरू चाहिँ प्राकृतिक स्रोत अन्तर्गत पर्दछन् है। कुनै पनि क्षेत्रमा विकासका लागि आवश्यक स्रोतहरू भनेको नै दक्ष जनशक्ति, आर्थिक स्रोत, त्यसै गरी प्राकृतिक स्रोतहरू हुन्। त खोटाङ जिल्लामा चाहिँ विकासका सम्भावनाहरू के के छन् त? यो विषयमा हामी पाठका आधारमा चर्चा गर्छौँ। त खोटाङ जिल्लामा चाहिँ विकासका सम्भावनाहरू के के छन् त? खोटाङ जिल्ला चाहिँ प्राकृतिक स्रोतमा अत्यन्त सम्पन्न छ। त्यसैले जलस्रोत, खानी, जडीबुटी, उर्वर जमिन, त्यसै गरी पर्यटकीय स्थल जस्तै हलेसी, बराह पोखरी लगायत चाहिँ अन्य थुप्रै स्थानहरू छन्। त्यसै गरी त्यहाँ समथर टार, बेसी खेत तथा उच्च पहाडी भूभागका कारण चाहिँ विभिन्न प्रकारको खेतीको पनि सम्भावना रहेको छ। त्यसै गरी जडीबुटीको पनि ठूलो सम्भावना छ। पशुपालनका क्षेत्रमा पनि सम्भावना छ। हलेसी महादेव, बराह पोखरी लगायतका धार्मिक स्थान भएका कारण चाहिँ त्यहाँ पर्यटनको क्षेत्रमा पनि अथाह सम्भावना छन्। त्यसै गरी विभिन्न नदीनाला भएका कारण त्यहाँ चाहिँ अर्को कुरो जलविद्युतको पनि सम्भावना छ। र विकासका थुप्रै सम्भावना हुँदाहुँदै पनि आर्थिक तथा प्रविधिको अभावका कारण चाहिँ यसलाई सदुपयोग गर्न सकेको अवस्था चाहिँ छैन। अब विकासका सम्भावना बोकेको यस खोटाङ जिल्लामा चाहिँ विकासका कार्यहरू अगाडि बढाउनका लागि के कस्ता कार्यहरू भइरहेका छन् त? विकासका सम्भावना बोकेका यस्ता ठाउँमा चाहिँ विकासको कार्य अगाडि बढाउन पदमार्गको विकास, त्यसै गरी कम लगानीमा सम्पन्न हुन सक्ने कार्यहरू चाहिँ स्थानीय सरकारबाट नै सञ्चालन गर्ने र सडकको गुणस्तरमा वृद्धि गर्ने, त्यसै गरी खानेपानीको क्षेत्रमा थुप्रै आयोजनाहरू चाहिँ तीनवटै सरकारको प्रयासमा सञ्चालन भइरहेको छ। र खोटाङ जिल्ला चाहिँ जडीबुटी उत्पादनका हिसाबले पनि अत्यन्त राम्रो भएको हुनाले त्यसलाई प्रशोधन गर्न चाहिँ सकिरहेको छैन। त्यसमा चाहिँ सोचे अनुसारको विकास कार्य अगाडि बढिरहेको छैन। र सडकका क्षेत्रमा चाहिँ हाल प्रत्येक स्थानीय तह, वडा तथा गाउँमा जाने सडकका ट्र्याक खोलिसकेको कुरा चाहिँ छ। र सडकका क्षेत्रमा चाहिँ हाल प्रत्येक स्थानीय तह, वडा तथा गाउँमा जाने सडकका ट्र्याक खोलिसकेको छ। त्यसैगरी पानी पर्न साथ सडक सञ्चालनमा चाहिँ समस्या छ र सडकको संरचना निर्माण गर्ने र ती सडकलाई चाहिँ बाह्रै महिना सञ्चालन गर्न सक्ने बनाउनु चाहिँ एउटा ठुलो चुनौती जस्तै बनेको छ। त भाइ बहिनीहरू, यस्तै नेपालमा पनि विकासका सम्भावना बोकेका थुप्रै स्थानहरू छन्। जस्तै लुम्बिनी क्षेत्र भयो, कर्णाली क्षेत्र, धनकुटा, इलाम, पोखरा आदि विभिन्न ठाउँहरू चाहिँ विकासका सम्भावना बोकेका ठाउँहरू हुन्। यी विभिन्न ठाउँहरूमा स्थानीय आवश्यकतालाई ध्यानमा राखी विभिन्न रणनीतिहरू बनाएर चाहिँ विकासका कार्य अगाडि बढाउन सकेमा स्थानीय बासिन्दाको जीवनस्तरमा चाहिँ सुधार आउँछ। आजको कक्षामा हामीले विकासका कार्य र सम्भावना भनेको के हो, त्यसैगरी विकास सम्बन्धी गतिविधि सञ्चालन गर्न आवश्यक पर्ने स्रोत साधनका विषयमा चर्चा गर्यौं। अब चाहिँ भाइ बहिनीहरू समक्ष गृह कार्यका रूपमा केही प्रश्नहरू राख्दैछु, सबैजनाले अनिवार्य रूपमा गर्नुहोला। गृह कार्य क, विकासका कार्य तथा सम्भावना भन्नाले के बुझिन्छ? ख, विकास गतिविधि सञ्चालन गर्न आवश्यक पर्ने स्रोत तथा साधनको सूची तयार पार्नुहोस्। ग, विकासका कार्यलाई अगाडि बढाउन के के कुरामा ध्यान दिनुपर्छ? गृह कार्यका साथसाथै आजको कक्षा सकिएको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।